हुम्लाका अधिकांश स्वास्थ्य चौकीमा सरकारले निशुल्क वितरण गर्ने औषधिको अभाव भएको छ। स्थानीय सरकारका रूपमा रहेको गाउँपालिका तथा वडा कार्यालयले वार्षिक योजनामा विनियोजन गरेको बजेटबाट औषधि खरिद नगर्दा स्वास्थ्य चौकीमा औषधिको अभाव भएको हो। रुगाखोकी तथा ज्वरो आएपछि एक दिनसम्म पैदल हिँडेर स्वास्थ्य चौकीमा चेकजाँचका लागि पुगेका जोख्या बुढाले औषधि नपाएको बताउनुभयो। त्यस्तै स्थानीय दीपक बहादुर रोकाएका अनुसार सरकारले निशुल्क रूपमा उपलब्ध गराउने 39 प्रकारका औषधि मध्ये कुनै पनि औषधि छैनन्। गर्मी सुरु भएकाले मौसमी रुगाखोकी तथा ज्वरोका बिरामी दिन प्रतिदिन बढ्दै गए पनि हालसम्म गाउँपालिका र वडा कार्यालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा बिरामीलाई सास्ती भएको रोकाएको भनाइ छ। झाडा पखला लागेर स्वास्थ्य चौकीमा जाँदा जीवनजल समेत नपाएको स्थानीयको भनाइ छ।